नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो हाम्रो माउन्ट हर्मन स्कुलको पुरानो फोटो हो यो। तर जो अनर हुनुहुन्थ्यो उहाँले नै यसलाई मजाले कलर गरेर कति सुन्दर बनाइदिएको छ हेर्नुहोस् त। अनि यो स्कुल लगभग 1940 सालको रहेछ। उहाँले नै लेख्नुभएको यो, जसले यो फोटो, जो फोटोको अनर हुनुहुन्छ है, एकजना बेलायती हुनुहुन्छ, उहाँले नै लेख्नुभएको छ। विद्यार्थीहरू र कर्मचारीहरू मुख्य स्कुल भवन मुनिको खेल मैदानमा सँगै छन् भनेर लेख्नु भएको छ। रुखमा डहलिया फुलले सुन्दर फुल फुलेका छन्, सायद शरद ऋतु हुन सक्छ भनेर लेखेको छ। हाम्रो माउन्ट हर्मन स्कुलको कति सुन्दर प्यारो सम्झना हेर्नुहोस् साथीहरू। आशा छ हजुरहरूलाई मनपर्छ होला है। यति सुन्दर सुन्दर सम्झनाहरू चाहिँ छोडेर गएको छ हाम्रो पहाडको कि साथीहरू, के भन्नु अब। हामीले कोट्याएर हेऱ्यौँ भने नि साँच्ची नै मनै रुन्छ साथीहरू, हाम्रो पुरानो इतिहासहरू। अहिले मैले जति खोज्छु त्यति नै मेरो पनि दिमागहरू खोलिँदै है, मलाई पनि धेरै कुराहरू जानकारी हुँदै जान्छ। यस्तो हुँदाखेरि चाहिँ लगाव हुँदो रहेछ क्या यस्तो चिजहरूसँग। भन्छ नि अब हामीले जुन कुरामा मन लगाएर गर्छौँ त्यही कुरामा आफ्नो ध्यान जान्छ भन्छ। पहिला पहिला हाम्रो बाजे बोजूहरूले पनि भन्थ्यो, नराम्रो कुरोपट्टि नजा नानी, राम्रो कुरो सिक, राम्रो कुरोपट्टि ध्यान लगा, तेरो ध्यान त्यतै जान्छ भनेर भन्थ्यो। हो रहेछ। अब अहिले यतिको उमेरमा आएर मैले पनि त्यो कुराहरू रियलाइज गर्दैछु। यति सुन्दर उहाँहरू अब यो मोबाइलले गर्नु त एकदमै राम्रो गरेको छ जस्तो लाग्छ मलाई। अब नसोचेको फोटोहरू, नसोचेको नदेखेको चिजहरू हामीले यसरी मोबाइलमा देख्न पाउँछौँ। अनि उहाँहरू जो पनि हुनुहुन्छ है, उहाँहरू पनि अचम्म मान्छ होला आफ्नो बितेको दिनहरू यसरी अचानक कसैले मोबाइलमा हालिदिँदाखेरि, अपलोड गरिदिँदाखेरि है। त्यसले गर्दा मैले आज हजुरहरूलाई देखाएँ। यो 1940 भनेपछि अब कहिलेको होला साथीहरू, हाम्रो भारत पनि स्वतन्त्र भएको थिएन रहेछ त्यस समय खिचेको फोटो। तर अब अहिले अलिकति यसलाई मजाले कलर सलर गरेर यसरी देखाइदिनु भएको रहेछ है। अनि तपाईँहरूलाई मैले देखाउनु मन लाग्यो है, तपाईँहरूले सबैजनाले सेयर गरिदिनुहुन्छ भनेर आशा राखेको छु। मैले अलरेडी माउन्ट हर्मन स्कुलको मिठो प्यारो इतिहास एउटा लङ भिडियो मार्फत 7-8 मिनटको होला बनाएको छु, युट्युबमा अपलोड गर्छु है। तपाईँहरूले सबैजनाले हेरेर माया दिनुहोला, किनभने धेरै दुःख गरेर बनाएको छु साथीहरू। अनि तपाईँहरूलाई मनपर्छ भने साथीहरूसँग सेयर गरिदिनु होला। मलाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। ल हुन्छ, धन्यवाद सबैजनालाई।